घुम्ने मेच। नमस्कार। साताभरिका विभिन्न पेसामा लागेर अलिकतिका थकान, अलिकतिका उत्साह, अलिकतिको ऊर्जा, अलिकतिको बेखुसी अनि अलिकति एउटा सुन्दर कामको सुन्दर परिणाम आउने सोच राखेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आज पनि सुरु भएको छ कार्यक्रम घुम्ने मेच। आवाजको दुनियाँको यो साथी दिनै हिटिसीले प्रस्तुत गर्ने यो कार्यक्रम खास गरिकन विचारसँग सम्बद्ध छ। खास गरिकन युवाहरूको जीवनलाई प्रेरणादायी मोडमा पुर्याउनका लागि र प्रेरणादायी सोचहरू दिमागमा सिञ्चन गर्नका लागि त्यो उद्देश्यसहित तयार पारिएको हो कार्यक्रम घुम्ने मेच। आजको कार्यक्रम हामी बिस्तारै प्रस्तुत गर्नेछौँ, केही साङ्गीतिक झलकहरू राख्नेछौँ, केही चलचित्रका कुराहरू गर्नेछौँ, तर टेलिफोनबाट। तर पनि कार्यक्रम सुन्दै रहनुहोला। यो लाइभ प्रत्यक्ष स्टुडियोबाट कमसेकम आवाजको दुनियाँको साथी भने म बोलिरहेको छु। अलिकति गर्मी बढेको छ, यो गर्मी यति बढेको छ, यति धेरै बढेको छ गर्मी कि यस्तो लाग्छ कि मनमा राखिएका आफ्ना प्रिय मान्छेहरू पनि साह्रै गर्मी भयो भनेर मनबाट बाहिर निस्किने पो हो कि। एनिवेज, यी भने रमाइला कुराकानी हुन्, तर जीवन रमाइलोसँग बितोस्, सुन्दरसँग बितोस् भन्ने कामना गर्दै आजको यो शनिबारको बिहानीको घुम्ने मेजमा सुरु गर्दैछु यो एउटा अहिलेको चर्चामा रहेको गीतबाट। कुटुमा कुटु सुपारीदाना। पक्कै पनि खाना खाएपछि कुटुमा कुटु गर्दाखेरि निकै रमाइलो होला, तर खाना खानुभन्दा अगाडि पनि हामीले साङ्गीतिक कुटुमा कुटु भने यहाँहरूको लागि गरिसकेका छौँ। आदरणीय श्रोता, यतिखेर यो गीत निकै चर्चामा छ। यो गीतको सर्जकसँग केही समय पछाडि हामी कुराकानी गर्नेछौँ, तर अहिले पनि एकजना युवासँग कुराकानी गरिरहेका छौँ जसको पहिलो पटक उहाँले अभिनय गर्नुभएको ठुलो पर्दाको चलचित्र अहिले देशभर लागिरहेको छ। चलचित्रको नाम हो लालटेन। यस लालटेन चलचित्रको एउटा प्रमुख कलाकार, प्रमुख पात्र हुनुहुन्छ निर्जन थापा। उहाँ चर्चित मोडल हुनुहुन्छ र निकै चर्चाको शिखरमा हुनुहुन्छ यङ्स्टर्समा, र उहाँले अभिनय गरेको पहिलो चलचित्र लालटेन बजारमा छ। उहाँसँग एकछिन कुराकानी गरौँ टेलिफोनको लाइनमा। हेलो निर्जन, गुड मर्निङ, नमस्कार।
हजुर नमस्कार।
अहिले कहाँ हुनुहुन्छ निर्जनजी तपाईँ?
हजुर म अहिले अब यो गोपी।
गोपीकृष्ण किन तपाईँको फिल्मको अहिलेको बिहानको सोको लागि तपाईँहरू चाहिँ कलाकार जान लाग्नुभएको?
हजुर हो हजुर।
ओके, हिजोबाट प्रदर्शन भएको छ, प्रेस सो पनि भएको छ, धेरै च्यारिटी सोहरू पनि भएको थियो। चलचित्र लालटेनको फिडब्याक कस्तो छ त निर्जनजी?
हजुर, हामीले हिजो दर्शकहरूसँग सँगै बसेर पनि हेऱ्यौँ राजीव मलमा, अनि उहाँहरूले चाहिँ एकदम राम्रो प्रतिक्रिया दिनुभयो, एकदमै राम्रो छ, सुपर डुपर हिट छ फिल्म भनेर भन्नुभयो सबैजनाले। एकदम खुसी छु म, मेरो क्यारेक्टरलाई पनि मन पराइदिनु भएको छ उहाँहरूले, अनि जे होस् उहाँहरू एकदमै खुसी हुनुहुन्छ चलचित्रबाट।
ओके, तपाईँको व्यक्तिगत अभिनयको एक्सपिरियन्स बताइदिनुहोस् र आफ्नो बारेमा बताइदिनुहोस् न त्यो चलचित्रमा चरित्रको बारेमा।
यो लालटेनमा मेरो चाहिँ अलिकति स्टाइलिस खालको क्यारेक्टर छ, अनि अलिकति हाई एम्बिसियस टाइपको होइन, अलिक काठमाडौँमा आइसकेपछि अलिक डन बन्न चाहने खालको, एकदम त्यो आफ्नो चाहना त्यस्तो खालको राख्ने, अनि प्ले बोय टाइपको पनि छ। अनि मेरो चाहिँ अपोजिटमा चाहिँ प्रियङ्का हुनुहुन्छ, त्यस्तै साथी फ्रेन्डको रूपमा चाहिँ दयाहाङ दाई हुनुहुन्छ।
Okay okay
एउटा चाहिँ सबैजनाको एउटा कम्बिनेसन राम्रो छ, राम्रो बनेको छ चलचित्र भनेर सबैजनाबाट प्रतिक्रिया आइरहेको छ, अब यस्तै नै छ।
okay, very good.
हजुर
तपाईँले सुरुमै भन्नुभयो स्टाइलिस प्रकारको चाहिँ रोल छ भनेर। डेफिनेटली तपाईँ आफैमा स्टाइलिस हुनुहुन्छ, म तपाईँलाई व्यक्तिगत रूपमा पनि देखेको छु, भेटेको छु। तर त्यो पछाडिको जुन चलचित्रको प्लेबोयवाला क्यारेक्टर छ त्यो चाहिँ जीवनमा नअपनाउनु होला।
हजुर हजुर।
ओके,
यो रियल
यो टोटल
लाइफमा।
त्यति राम्रो सुनिएन। टेलिफोनको लाइन अलिकति खराब छ, तर केही छैन, हाम्रो मन खराब नहोस्, दिमाग खराब नहोस्।
हजुर,
चलचित्र लालटिनको मेन थिम लाइन चाहिँ के हो?
यो चलचित्र एउटा चाहिँ लालटेन भनेको एउटा चाहिँ यो जुन एउटा लालटेनले जुन प्रकाश दिन्छ, उज्यालो दिन्छ होइन, त्यस्तै समाजमा पनि मान्छेहरू चाहिँ हरेक प्रकारका मान्छेहरू हुन्छन्, त्यो जुन चाहिँ नराम्रो काम गर्नेहरू हुन्छन् उनीहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्नु अथवा चाहिँ नराम्रो कामबाट राम्रो काम गर्नको लागि उत्प्रेरित गर्नु नै हो खास मेन थिम चाहिँ होइन। तर यसभित्र चाहिँ हरेक कुरा अब चाहिँ इन्टरटेनमेन्ट चाहिँ हुन्छ नै होइन। यसरी चाहिँ एउटा चाहिँ राम्रो तरिका, आर्टिस्टिक तरिकाले चाहिँ एउटा फ्लोमा गएको छ मुभी चाहिँ।
निर्जनजी, तपाईँले यो जानकारी दिनु धन्यवाद छ। तपाईँको चलचित्र र आगामी दिनमा तपाईँको चलचित्र र प्रदर्शनको दुनियाँमा तपाईँको करियर राम्रो सफलतातर्फ उन्मुख होस्। म तपाईँसँग बिदा माग्छु। नमस्कार, धन्यवाद।
हुन्छ, हस् धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो निर्जन थापा, नवोदित कलाकार हुनुहुन्छ तर स्थापित मोडल हुनुहुन्छ। उहाँले अभिनय गरेको चलचित्र लालटिन लागि नै रहेको छ। लालटिन अँध्यारोको बीचमा अलिकति मधुरो प्रकाशबाट उज्यालो दिँदै जीवनलाई अँध्यारोमा होइन उज्यालोतर्फ बिकाउनुपर्छ, दुःखमा होइन सुखमा बिताउनुपर्छ, नराम्रोमा नकारात्मक होइन सकारात्मक जानुपर्छ भन्ने यो सोचको चलचित्र रहेको कुरा उहाँले हामीलाई बताउनु भएको छ। आदरणीय श्रोता, जीवनको यात्राको दौरानमा थुप्रै चिजहरू आउँछन् जान्छन्, तर हरेक चिजलाई सकारात्मक तरिकाले लियो भने त्यसको रिजल्ट पनि सकारात्मक नै आउँछ भन्ने कुरामा सायद दुई मत नहोला। आज मलाई खासै धेरै बोल्न छैन, गीतलाई सङ्गीतमय बनाउँछु र केही कुरा मतलब कार्यक्रमलाई सङ्गीतमय बनाउँछु र केही कुराहरू म बीचमा टेलिफोन मार्फत यहाँहरूलाई इन्फर्मेसन दिने प्रयास गर्नेछु। यो प्रयास मात्रै रहनेछ र आजको कार्यक्रम भने लाइट हार्टेड रूपमा हामी चलाइरहेका छौँ। प्रस्तुत छ यो एउटा साङ्गीतिक कोसेली प्रेम गीत 2बाट एलिस कार्कीले कम्पोज गर्नुभएको यो एउटा गीत अहिले युवाहरूको बीचमा निकै चर्चाको शिखरमा छ र सामाजिक सञ्जालमा यसको भाइरल हुने प्रक्रिया देखिरहेको छु। पोखराका एकदमै गन्धर्वहरूदेखि लिएर अमेरिकाका एउटा युवाले चाहिँ त्यसको चाहिँ इन्स्ट्रुमेन्टलहरू बनाएर हालेको मैले देखिरहेको छु र यो लगातार रूपमा अगाडि आइरहेको चर्चाको शिखरमा आइरहेको यो गीत एकचोटि यहाँहरूको लागि। विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर आवाजको दुनियाँको साथी दिनेश डिसी बिहानीको कार्यक्रम घुम्ने मेच यहाँ प्रस्तुत गरिरहेको छु। आजको कार्यक्रम अलिकति नेपाली चलचित्रमय र सङ्गीतमय बनाइरहेको छु। यसै बेला मैले केही समय अगाडि कुटुमा कुटु भन्ने एउटा गीत जो अहिले चर्चाको शिखरमा आइरहेको छ, बढिरहेको छ, त्यो 2 रुपैयाँ भन्ने चलचित्रको गीत प्रस्तुत गरेको थिएँ। त्यसैका निर्देशक आसिफ शाह मेरो टेलिफोनको लाइनमा हुनुहुन्छ। हेलो आसिफ, नमस्कार। उहाँ टेलिफोनको लाइनमा आउँदा आउँदै उहाँको युट्युब च्यानलमा म देखिरहेको छु 25 लाखभन्दा बढी मानिसहरूले हेरिसकेको 2 रुपैयाँको कुटुमा कुटु भन्ने यो गीत म युट्युबमा हेरिरहेको छु। अहिले टेलिफोनको लाइनमा हुनुहुन्छ निर्देशक आसिफ शाह। आसिफ शाहजी, गुड मर्निङ, नमस्कार।
नमस्कार भाइ,
के छ हालखबर तपाईँको?
एकदम सन्चै छु।
कुटुमा कुटुले निकै हाइप लिइरहेको छ। म हेर्दैछु 25,60,893 भ्युज देखिरहेको छु।
हजुर हजुर हजुर।
भनेपछि रेडियोबाट पनि धेरै सुन्ने श्रोताहरू हुनुहुन्छ, बाहिर त्यतिकै हुनुहुन्छ। रेस्पोन्स के पाइराख्नु भएको छ?
रेस्पोन्स एकदमै राम्रो छ होइन। थुप्रै साथीभाइहरूले विदेशबाट पनि भिडियो बनाएर पठाउँदै हुनुहुन्छ,
ए पर्सनल्ली उहाँहरूले यसमा चाहिँ cover video,
cover video पनि, अनि पर्सनल घरको यत्तिकै रमाइलो गरेको भिडियोहरू पनि साथीभाइले पनि हामी यो गीतमा रमाइलो गरिरहेछौँ ल हेर्नुहोस् भनेर पठाउने साथीहरू पनि टन्न हुनुहुन्छ।
very good, that's good.
अनि खुसीको कुरा छ।
ओके, अनि यो 2 रुपैयाँ कहिले लाग्ने हो
हाम्रो यो भदौ 23 गतेको दिनदेखि अधिराज्यभर रिलिज हुँदैछ।
है? अनि यो 2 रुपैयाँ नाम त एकदमै सस्तो छ, तर धेरै महँगोमा बनेको फिल्म र धेरै पैसा कमाउने पक्कै पनि इच्छा निर्माताको हुनैपर्छ र निर्माण पक्षको हुनुपर्छ।
हजुर हजुर।
कति जति लगानी भयो, अहिले कुन फेजमा प्रडक्सनको यो चलचित्र पुगेको छ?
अहिले हाम्रो एडिटिङ सकेर डबिङको काम हुँदैछ र लगानीको हकमा चाहिँ यसमा लगभग 1 करोड जतिको खर्च भइसकेको छ। अब अरू पनि हुँदैछ भनौँ न। यो काठमाडौँ बाहिर बिर्ता मोडमा झापामा बढी सुटिङ गरे भएर काठमाडौँ बाहिर सुटिङ गर्दाखेरि धेरै खर्च हुँदो रहेछ।
कस्ट डेफिनेटली बढी हुन्छ।
हजुर हजुर
ओके, 2 रुपैयाँ चलचित्रको लागि यो गीतले पनि राम्रो देखाइसकेको छ। मर्निङ सोज the day भने जस्तै पक्कै पनि यो राम्रो हुनेछ।
हजुर हजुर हजुर
निश्चल बस्नेतजी पनि त्यहाँ देख्छु र तपाईँहरूको यो टिम क्रिएटिभ टिम छ, डेफिनेटली यो राम्रो हुन्छ।
हजुर।
हाम्रो शुभकामना छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अनि यो एडभर्टिजमेन्टको मेकिङमा चाहिँ के भइरहेछ?
एडभर्टिजमेन्टको पनि भइरहेछ, साइड बाई साइड कामहरू भइरहेछ।
तपाईँ मेरो श्रोताहरूलाई म जानकारी गराउँछु, किनभने टिभीसीमा त डाइरेक्टरको नाम आएको हुँदैन, धेरै टेलिभिजन कमर्सियलहरू बनाउने आसिफ शाहजीले चाहिँ यो निर्माण गर्नुभएको चलचित्र 2 रुपैयाँ पक्कै पनि तपाईँहरूले पनि हेर्नुहुनेछ र मनोरञ्जन हुनुहुनेछ भन्ने आशा गर्दछु।
हजुर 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 हजुर।
आसिफजी, छोटो समय दिनुभयो, व्यस्ततम समयको बावजुद पनि मैले जबरजस्ती कर गरेर लिएँ, प्री इन्फर्म थिएन। Anyways, thank you very much.
धेरै धेरै धन्यवाद दिनेश भाइ।
हस्, नमस्कार।
हजुर हस्।
आदरणीय श्रोता, आजको कार्यक्रम हामीले यसरी नै टुक्रा टुक्रा इन्फर्मेसन दिँदै सकायौँ। आसिफ शाहजीसँग कुराकानी गऱ्यौँ, निर्जन जो नयाँ मोडल हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ, 2 रुपियाँका कुराकानी गऱ्यौँ, लालटिनका पनि कुराकानी गऱ्यौँ। अब नेपाली चलचित्र मात्र होइन, मनोरञ्जनका विधाका विभिन्न मुखडामा रहेका थुप्रै सामग्रीहरू अनलाइन डिजिटलदेखि अन्य धेरै सामग्रीहरू आइसकेपछि कलाकारिता र कलाकारितालाई स्टारडममा लिएर जाने माध्यम भेहिकल पनि अत्यन्तै फरक फरक भएको छ। यी फरक फरक भेहिकलहरू हुँदाहुँदै पनि अन्तिम गन्तव्य भनेको श्रोता र दर्शकहरू नै हुन्। श्रोता र दर्शकलाई त्यसैले पनि जनता जनार्दन भनिन्छ। जनता जनार्दनको जय होस्, नेपाल र नेपालीको जय होस्, यही कामनाको साथ आगामी हप्ता विशेष अन्तर्वार्ता लिएर आउने बाचाको साथ आजको घुम्ने मेज यहीँ सकिन्छ। नमस्कार।